So guys, good morning guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो मेरो मम्मी देख्न सक्नुहुन्छ कति लागिरहेको छ दसैँ,
दसैँ एकदम धेरै
एकदम बोल्नु परेन, सबैलाई ह्याप्पी दसैँ भन्नु पऱ्यो यहाँ। ल ल यता यता अलि यता यहाँ कि यहाँ, ल अलि यता आउनु।
है।
कस्तो देखिरहेको।
कोपी
सो गाइस, अनि सबैलाई दसैँको यताउति शुभकामना दिनु पऱ्यो नि सबैलाई।
दिनु दिनु
ल यहाँ आउनु न, यहाँ कस्तै। ल सबैले के अरे दसैँको के भन्छ हार्दिक, मलाई आउँदैन, तपाईँले थाहा नि त, भन्नु न त।
आफैले त आएको छैन, मान्छेले सिकाउँदै हो।
ल
मलाई त केही पनि आउँदैन झन्।
छिटो भन्नु न। ए तेरिखा तेरिखा, सबैलाई ह्याप्पी दसैँ। सबैलाई एकमुष्ट गाउँमा हुनुहुने, देश विदेशमा छरिएर रहनुहुने सम्पूर्णलाई ह्याप्पी।
देश विदेश दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्ण
आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक
दसैँको शुभकामना।
ल ल आइज, तँले बोल्न आउँछ भाइ, आइज यहाँ आउन, आइज न, तँलाई खतरा बोल्न आउँछ कि भन् त भाइ।
शुभकामना व्यक्त गर्दछु।
ए यसले त रबड हान्नै दिन्छ। ल ल के भन्नुपर्छ अरे?
देश विदेशमा रहनुभएका आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई विजया दशमीको हार्दिक शुभकामना एवं
मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरू एकदम दसैँले इन्जोयको साथ मनाउनु होला, एकदम रमाइलो गर्नु होला। मौसम पनि आजभोलि टक्क लाएर होइन दसैँ लागेर कि, अनि फेरि राति चाहिँ टक्क लाएर तपाईँको चाहिँ यहाँ अहिले देख्नु भइरहेछ नि यो निलो, यो निलो चाहिँ पुरै हटेर अहिले फेरि कालो हुन आउँछ फेरि हुन्छ बेलुका हुँदाखेरि चाहिँ टक्क लाएर हाम्रो चाहिँ फुल, ओहो फुलहरू टक्क लाएर हे मोबाइल। आमा हिमाल हेर्नु त्यहाँ, हिमाल हिमाल त म जुम गरेर देखाउँछु यार। ओइ हेर यो के भन्छ यसको हिमाल? आमा गणेश हिमाल है, यो गणेश हिमाल होइन?
यो चाहिँ गणेश हिमाल हो है। हजुर हजुर,
गणेश हिमाल एकदम राम्रो देखिरहेको छ यार। ल गणेश हिमाल देखेँ क्या, गणेश हिमाल किन आमा कस्तो राम्रो देखिरहेछ ट्याक्क लगाएर। हेट केही भनिदिनु त अनि तपाईँ दाईको लागि, दाई विदेशमा हुनुहुन्छ, दाईको लागि केही भनिदिनु नि त अनि।
के भन्नु
दाईले हेर्नुहुन्छ क्या ब्लग?
मेरो छोरालाई
अँ ल ल भनिदिनु,
के भन्दा
क्यान भवन आउँछ त के आइरह
खतरा आउँछ नि। ल भनिदिनु भनिदिनु ल भाइ आइदिनु तपाईँ दाईको लागि के भनिदिनु।
के भन्ने
हे तेरि बेकार लजाएर जस्तो लागेर हुन्छ त अनि के केही लाग।
कस्तो लाग्छ।
जसो तसो भए नि खुसीको साथ बस।
ल
त्यहाँ बाजेले जानुभएको छ। आउँदैन।
फोटो खिचाउनु नत्र आउनु।
फोटो अहिले खिचाउँला, मेरो काम छ क्या।
ए होइन कि यहाँ काम छ क्या फोटो खिच।
म अहिले कुर्ता अर्को लाएर खिच्छु क्या म।
लुगा अर्को लाउने? ल ल लुगा।
है
हाम्रो चाहिँ मासु देखाउन मिल्छ? आमा सो गाइस, हाम्रो चाहिँ दसैँको मासु देख्न सक्नुहुन्छ। मासु एकदम खोइ यो मैले गरेँ होइन अघि, मैले यो के भन्छ सबै त्यसले के भन्छ उ गरेँ कि यो यस्तो के भन्छ यसलाई मलाई नि थाहा भएन। हाम्रो चाहिँ मासु चाहिँ धेरै भइसक्यो यहाँ दसैँको मासु। यो सबै हाम्रो चाहिँ राँगोको मासु हो कि साथीहरू।
कुनेको मासु यो चाहिँ कुनेको।
तपाईँहरू खान मन छ भने आउनु होला, हाम्रो घरमा धेरै छ मासु होइन त। के बोलाऊँ के हो हाम्रो सब्सक्राइबरहरू सबैलाई? यहाँ हाम्रो अर्को पनि पाक्दैछ मासु होइन त।
बोल बोल। यो त मासु होइन,
यो चाहिँ के ए रगत ट्याक्क लगाएर है र ए मासु मासु सो त्यही हो।
र फोटो खिचिरहेको छु।
फोटो अँ
हो फेसबुक।
अहिले ल ल ल खिचौँ न त अब। त्यो पकाएर सघाउनु अनि खिच्छु। बाबा काठमाडौँ ए भन्ज्याङ जानुभयो है? ल ठिक छ हुन्छ।
दिउँसो हुन्छ।
खै दाइ गयो भने कहीँ गएन भने हुन्छ, खै के थाहा तपाईँलाई। यो चाहिँ के गरिरहेको छ अघिदेखि?
म चाहिँ के गर्दैछु भने मेरो आफ्नो कार्यमा व्यस्त, काम कार्यमा।
त्यसमा व्यस्त छ ऊ चाहिँ बिहा। ल सो गाइस त्यही हो। अनि सो गाइस त्यही हो, सबैजनालाई ह्याप्पी दसैँ। सबैजना एकदम इन्जोयको साथसाथ मनाउनु होला दसैँ। सबैलाई मेरो एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसपालिको दसैँ बडा दसैँ एकदम सुख शान्तिले मनाउनु होला होइन। अरू त केही बोल्न जान्दिनँ, त्यही हो। ह्याप्पी दसैँ सबैलाई होइन त मम्मी? त्यति बोल्न आउँदैन नि त अरूलाई, जसरी जे छ त्यही भन्ने हो, सिधा सादा मान्छे।
अब त्यस्तै हो होइन त। तपाईँलाई आज के हो पुरै सेतो सेतो देखिरहेको छ त,
छोड्न छोड, के सेतो कालो मान्छे सेतो कहिले देख्छ?
एकदम कालो। के भन्छ 25 अल्ट्राले पनि कालो देखि।
ए आमाको छोरा हो।
ए एकछिन बाहिर आउँछ आमा, को कि थम्बनेल खिच्नु थियो कि त्यो अहिले फेरि हाल्छु नि त। लुगा भन्ने चिज त अब लाउँला नि त, घरमा नि के नयाँ लुगा लगाएर बसेन नि होइन त।
के
मेरो टी सर्ट अर्को टी सर्ट लाउँदिनँ, केही लाउँछ ए के हुन्न होइन। हाम्रो त लुगा नि त्यति छैन नि त, धनीमानी होइन नि त हामी। छँदैछ किन लगाएर हिँड्नु त अनि घरमा के नयाँ नयाँ लुगा लगाएर बस्ने त सानोमा त।
भात बसाल्नु पर्ने छ, दाल बसाल्नु पर्ने छ, तिमीले भन्न सजिलो
कति काम छ
हो नि।
मान्दै मान्दैन। एकछिन साइड यति मात्रै निकाल्ने हो कि पुरै निकाल्ने हो नि?
दालमा पनि
यहीँबाट खिच्ने हो कि? यता यता आउनु
कहाँ
ल। ए
अब
दाल पकाउनु लाग्यो होला। ऊ चाहिँ कति उफ्रियो यो। ए भाइ ए कहाँ पुग्यो? लस्टै जुम भयो कि। आमामा आज त हिमालय टल्किरहेछ है।
खानु हिमाल
ए यहाँ हिमाल पनि मजाको टल्किरहेछ।
मजाले दिनु हो।
ए यसलाई अब इन्ट्रोडक्सन गर्नु पऱ्यो। यसको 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 घरिघरि उफ्रिरहेको छ उफ्रिरहेको छ, बिहान बिहानै उफ्रिरहेको छ उफ्रिरहेको छ जस्तो त्यो हो।
ए तल
टक्क लगाएर हाम्रो चाहिँ काँक्रो, हँ यो काँक्रो चाहिँ अब यसलाई चाहिँ टक्क लगाएर व्यवस्था हान्नुपर्ने, तर यो हुन्न, यसलाई चाहिँ राख्नुपर्ने हुन्छ धेरै समयसम्म, धेरै काम छ, त्यही भएर यसलाई के गर्नुहुन्न होइन त।
तल।
हाम्रो चाहिँ टक्क लगाएर बाख्राहरू भैँसीहरू, भैँसी एउटा छ अहिले, दुइटा थियो, दुइटा बाख्राले त अहिले ऊ बाने छ त, चकचक गर्छ धेरै नि, त्यही भएर टक्क लगाएर बाने। आहा उतातिर चाहिँ यो चाहिँ हस्पिटल हो हाम्रो, यो हाम्रो गाउँको हस्पिटल। आमामामा हस्पिटल डेन्जर वाह देख्छ हस्पिटल। सो त्यो आज चाहिँ बिहान बिहान भ्लग बनाइरहेको छु। हिजो पनि बनाएँ नि त मैले भ्लग, हिजो बनाएन, अनि सो आज सिधै आएर बनाइरहेको छु बिहानै मुख धोएर। सो फ्रेस चाहिँ त्यति भएको छैन, अलिकति निन्द्रामा जस्तो देखिरहेको छ है। टक्क लगाएर हाम्रो हिमाल छेउमा फोटो खिच्नु पर्ने कि, टक्क अलिकति घामै लागेन कि। ए हाम्रो हिमाल अलिक टाउकोले छेक्यो कि। त्यही लगाएर हामी चाहिँ अब त्यहाँ मासु सासु टक्क पकाउँदैछ। खाने नि त मासु अघि नै खायो, कति खानु मासु, खाँदा खाँदै टाउको दुखिसक्यो। आइजन भाइ, तर म अब एकछिन बोलौँ। अनि सो अनि के भन्दैन अनि तल त कति दिन भयो नदेखा भनेर त एकदम कस्तो लजाउने। अस्तिको भ्लगमा त खै तेरो यता हेर त, अस्तिको भ्लगमा त मेरो भन्दा पनि धेरै दारीतिर देखेछ त भाइ। सो त्यो अनि यो र मेरो चाहिँ फोटो खिच्नु थियो कि हेर्नु नि यसको त अनुहार कस्तो ह्यान्डसम भएको छ अहिले। कि त्यही भएर त केटी त फटा पटाएको छ यिनीहरूले, हेट यिनीहरूको केटी त। ल अब चाहिँ अब हामी चाहिँ अब बिदा हुनुपर्ने हुन्छ भ्लगमा। So guys thank you so much अब सबैजनालाई। अनि आज चाहिँ कहीँ पनि जाँदिनँ, घरमै बनाएको भ्लग होइन त भाइ?
होस्।
ल भनिदियो त लास्टमा के भन्ने, तैँले बिदाई गर्न न, इन गर्दै ल न समात न समात समात। यसलाई त समात्न नि के डर लागिरहेको के हो। सो गाइज अनि आजको अलि यता लिएर न। सो गाइज आजको भिडियो चाहिँ हाम्रो चाहिँ फ्यामिली अरू त बाहिर हुनुहुन्छ, हामी तिनजना मात्रै छौँ। बाबा चाहिँ कहाँ जानुभयो अरे भन्ज्याङ होइन, भन्ज्याङ छ।
हजुर।
अनि दाइ चाहिँ तल जानुभयो, सुत्नु भइरहेछ। अनि हामी तिनजना मात्रै आज भ्लग बनाइरहेछ घरमै। सो त्यो अनि सबैलाई ह्याप्पी दसैँ अनि इन्जोयको साथ मनाउनु होला। अनि के भन्नु न तँलाई मात्र देखाएर यता
दसैँमा चाहिँ अब त्यो मासु मजाले पकाएर मात्र खानु होला होइन, काँचै नखानु होला, काँचो मासुले असर गर्छ। अनि
उसले जसरी काँचो मासु चाहिँ नखानु होला, सबैजनाले पकाएर खानु होला मासु चाहिँ होइन त।
हजुर,
सुत्यो हो होइन,
अनि शीघ्र स्वास्थ्य लाभको कामना जति माने के अरे दर्शकहरू बिरामी हुनुहुन्छ उहाँहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना।
कति हल्ला के
दसैँको बेला होइन, चाडपर्वको बेलामा बिरामी हुन्छ कतिपय माने के अरे मान्छेहरू होइन, उहाँहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु, छिट्टै निको होस्।
यसले त के झारबिन जस्तो मन्त्र फुक्यो।
अनि त्यही हो। अनि छिट्टै बिरामी निको भएर दसैँ मनाउन सफल होस्, त्यही
ल ठिक छ,
मेरो ठुलो बाउ पनि पाउँदो रे
कामना छ। अनि अहिले
ठुलो बाबु पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि त्यो के अरे के भन्छ त्यो अघि तैँले के भने शीघ्र स्वास्थ्य हो कि
ठुलो बाउ बिरामी भएर टेन्सन भइरहेको छ भनिरहेको छ।
शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, व्यक्त गर्छु होइन। अब दसैँको बेलामा, यो चाडपर्वको बेलामा सबैलाई त्यही यस्तो बेला चाहिँ दुर्घटना पनि हुनसक्छ, दुर्घटना हुनबाट तपाईँहरू पनि बच्नुहोला होइन। कतिपय
यो बेला चाहिँ अलिकति ट्राभल चाहिँ नगरिदिनु होला, त्यही हो, घरमै बसेर टक्क इन्जोय गर्नु होला।
त्यही हो।
Thank you so much guys, आजको भिडियो चाहिँ यहाँतिर इन्ड गर्न चाहन्छु। Bye bye.